यति बेला दुर्गा प्रसाई जेलमा हुनुहुन्छ, तपाईँको त रातमा निद्रा छैन होला, दिनमा भोक लाग्दैन होला है, तपाईँहरू त छटपटीमा हुनुहुन्छ होला।
हजुर, छैन छैन छैन, हामीलाई छैन, छटपटीमा छौँ। न रातमा निदा के अरे रातमा न सुत्न सकेछौँ हेर्नु, न दिनमा राम्रोसँग खाएर आनन्द लिन सकेछौँ। उहाँकै छटपटीमा कसरी हामीले न्याय दिन सकिन्छ, कसरी उहाँलाई त्यो जेल मुक्त गराउन सकिन्छ, त्यति ध्यान छ हाम्रो।
दुर्गा प्रसाईको झोले भन्दा हुन्छ तपाईँलाई?
दुर्गा प्रसाईको झोले होइन, मैले उहाँको केही पनि खाएको पनि छैन, उहाँलाई मन पराएको पनि होइन, उहाँले लिएर हिँडेका भुइँ मान्छेको आवाज बोकेर हिँड्ने एउटा मात्रै देशमा एउटा शक्तिशाली व्यक्ति रहेछ भनेर मैले उहाँलाई मन पराएको, उहाँको आस्थालाई मन पराएको, उहाँको विचारलाई मन पराएको, व्यक्तिलाई मन पराएको। उहाँलाई पनि सोध्नुहोस्, दुर्गा सरसित एक दिन म बसेर अगाडि बसेर टेबल टक गरेर बोलेको पनि छैन।
तपाईँ झोले होइन त्यसो भए?
उहाँको विचारलाई मन पराएको, उहाँले भनेका कुराहरूलाई भएको छैन।
ए, दुर्गा प्रसाईसँग तपाईँको भेट चाहिँ भएको छ?
यसरी भेट त टाढाटाढाबाट भएछ, हामी लडिराखेका छौँ।
भेट पनि भएको छैन? हजुर।
ल आन्दोलन 9 दिनको आन्दोलनमा पनि गएर निकालेर दुर्गा दाईलाई निकालेर स्वागत गरेर घरसम्म पनि पुर्याएको। तर हामी एकदम यसरी हामी गौरव बोहरा दाजुसँग जस्तै घुलमिल भएर बसेको चाहिँ छैनौँ। त्योभन्दा बाहिरीहरू सोच्ने पनि अहिले फुर्सद पनि छैन। अब
भेट्न जानुभयो जेलमा दुर्गा दाईलाई?
गएको आन्दोलन पनि गरेको हो, हामी राप्रपाको आन्दोलनमा पनि थियौँ।
भेट्नुभयो?
संयुक्त आन्दोलन हो नि त यो, दुर्गा सरले नै आफै घोषणा गरेर यो हाम्रो संयुक्त आन्दोलन हो, राजा ल्याउने संयुक्त आन्दोलन हो, सबै मिलेर जाने हो, सबै राजतन्त्र
अब त्यो संयुक्त आन्दोलन दुर्गा प्रसाईको अभावमा डिसमिस भयो, दुर्गा प्रसाई नहुँदा आन्दोलनले आन्दोलनको रूप लिन सकेन भन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
लाग्छ। यो यस्तो सबै अब यस्तै गौरव बोहरा दाजु जस्तै सबै हुनुभयो भने त जहाँसम्म सक्सेस होला, नभए दुर्गा प्रसाई नुन बिनाको सब्जी तरकारी जस्तो हल्का खल्लो महसुस त मलाई धेरै भयो त्यो आन्दोलनमा।
हजुर। भयो है।
हजुर भयो।
अब दुर्गा प्रसाईको अनुपस्थितिमा अभियान के हुन्छ? अभियान सकिन्छ, सेलायो अथवा अझै शक्तिशाली हुँदैछ?
नै
भित्रभित्र तपाईँहरू के के गर्दै हुनुहुन्छ खासमा?
दुर्गा सरभित्र भए पनि दुर्गा सरले सबलाई हर हर दुर्गा, घर हर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा बनाइसक्नु भइसकेको छ। सबमा दुर्गा पक्षपछिको नियम कानुन सबले जानिसकेका छन्।
पर्दा कोही बाहिर निस्किँदैनन्, सबै घरभित्र लुकेर बसेका छन्।
सबले नै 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 देख्नु भएन र त अदालतभित्र हामी 1 बजे 2 बजे रातिसम्म त्यही अदालतकै गेटमा थियौँ।
ए
हाम्रो दुर्गा दाई जेलभित्र भए पनि हाम्रो आस्था पनि मरेको छैन। दुर्गा दाईले पनि कुनै दुर्गा दाईलाई जेलभित्र बसेर कुनै उस छैन के त आत्मबल घटेको छैन कि झन् बढ्दो छ।
ए
आधा भित्रैबाट हामीलाई साथ सपोर्ट दुर्गा दाईको हुन्छ। अनि बाहिर बसेर पनि हामीले दुर्गा दाईले जसरी गर्नुहुन्छ नि त्यति शक्तिशाली हामीले आन्दोलन गर्न सक्छौँ जस्तो लाग्छ। गर्न पनि तयारीमा छौँ। अब त्यो नै सकेको छैन, नै नै एउटालाई थुनेर हुन्छ र त्यहाँ हामी त लाखौँ करोडौँ जनता छ त बाहिर दुर्गा दाईको अगाडि, कि लगेर सबैलाई थुन्न सक्नु पर्यो कि एउटालाई मात्रै थुनेर त केही हुन्न।
ए भनेपछि यो सकिएको छैन, दुर्गा प्रसाईलाई थुन्दैमा अभियान सकिएको छैन त्यसो भए। हजुर।
दुर्गा दाईलाई थुनेर मात्रै केही हुन्न। दुर्गा दाईको पछाडिका अभियन्ताहरू लाखौँ करोडौँ छौँ, त्यो चिन्तै लिन पर्दैन। दुर्गा
ए दुर्गा प्रसाईका अघि पछि हिँड्ने, अघि पछि भएका सँगै भएकाहरू सब लाखापाखा लगाइसके, सबले छोडिसके भन्छन् त, यो बाहिर त यस्तो चर्चा छ त, होइन यो?
होइन होइन, त्यो भनाइ भनाइ हावा मात्रै हो, त्यो नभएको कुराहरू फैलाउन अब जसले पनि त जे भन्न पनि त पायो, तर त्यस्तो छैन। झन् बलियो उग्र रूपमा हाम्रो अभियान त झन् जोडिँदैछन्।
झन् धेरै मान्छे जोडिँदैछन्। ए
हाम्रो यो राजशक्ति राजतन्त्र शक्ति पनि बलियो हुँदै गएको छ, कुनै कमी भएको छैन।
हजुर।
र दुर्गा प्रसाई अभियन्ताहरू पनि कुनै कमजोरी भएको छैन, झन् बलियो भएर दुर्गा दाईलाई थुन्नु नै हाम्रो यो केपी सरकारको दुर्गति हो, दुर्भाग्य हो।
ए हजुर, भनेपछि तपाईँहरूलाई अझ बढी फाइदा भएको छ, उहाँलाई थुनेर घाटा भएको छैन अभियानलाई, होइन?
हामीलाई अझै बढी फाइदा भएको छ। भएको छैन, हामीलाई राजा ल्याउन जनशक्ति मिलिरहेको छ जस्तो लाग्छ मलाई। करुणा कुँवर छेत्री हो म।
हजुर। चुनावले कतिको छोएको छ तपाईँको भान्सामा? चुनाव आइपुगेको छ कि छैन?
भान्सामा चुनाव भन्दा पनि पहिला पनि आइराखेको, हिँडिराखेको यस्तो उसमा, तर म यो कुनै पनि पार्टीमा आबद्ध भएर हिँडेको छैन।
हजुर।
अहिले हाल आएर 2 वर्ष यता भने दुर्गा प्रसाई अभियन्ता भएर काम गरिराखेको छु।
आहा, ए दुर्गा प्रसाईसँग हुनुहुन्छ तपाईँ त्यो अभियानमा है, राजनीतिक दलमा हुनुहुन्न भने पछाडि त दुर्गा प्रसाईले त यी राजनीतिक दलले त देश बर्बाद बनाए, सिद्ध्याए, यिनैले हो देश यो अवस्थामा पुर्याएको भनेर गाली गर्नुहुन्थ्यो।
समाजसेवामा छु हजुर, अहिले छैन म।
तपाईँ राजनीतिक दलका नेता, दलप्रति त तपाईँ फिटिकै सकारात्मक हुनुहुन्न होला त्यसो भए त।
सकारात्मक भन्दा पनि अब पार्टीसित सकारात्मक होइन, व्यक्तिसँग भयो कि हाम्रो दुश्मन। व्यक्तिहरू कुनै पार्टीले गरेको होइन नि त यो भ्रष्टाचार, कुनै पार्टीले गरेको भ्रष्टाचार होइन।
हजुर।
अहिले व्यक्ति व्यक्तिले अब हाम्रो ओली खड्ग प्रसाद ओली, हाम्रो केपी ओली, उहाँले राम्रो गर्नुहुन्छ, मैले राम्रो गर्छु, सबै विकास गर्छु भन्दै जानुभयो। धेरै उहाँले जतिको भ्रष्टाचार अझैसम्म कसैले गर्न सकेको छैन। उहाँ यति मलाई त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
उहाँले दुर्गा दाजुले भनेको कुराहरू मैले 95% त सत्य होला जस्तो लाग्छ मलाई। देश खोक्रो पर्नु, हामीलाई ब्याङ्क पीडित हुनु, ब्याङ्क पीडितको पनि ख्याल छैन त केपी ओलीलाई, कसरी पीडित भए जनताहरू भनेर एकचोटि हेर्नुहुन्न। आगो लाएर आत्मदाह गर्दाखेरि पनि किन लायो यसले भनेर त्यसको खोजी निन्दा गर्नु भएन। दुर्गा सरले त यस्तो उस लिएर हिँड्नुभयो नि, उत्पीडित
भनेपछि तपाईँ दुर्गा प्रसाईको झोले भन्दा हुन्छ तपाईँलाई?
दुर्गा प्रसाईको झोले होइन, उहाँको मैले उहाँको केही पनि खाएको पनि छैन, उहाँलाई मन पराएको पनि होइन। उहाँले लिएर हिँडेका भुइँ मान्छेको आवाज बोकेर हिँड्ने एउटा मात्रै देशमा एउटा शक्तिशाली व्यक्ति रहेछ भनेर मैले उहाँलाई मन पराएको, उहाँको आस्थालाई मन पराएको, उहाँको विचारलाई मन पराएको, व्यक्तिलाई मन पराएको। उहाँलाई पनि सोध्नुहोस्, दुर्गा सरसित एक दिन म बसेर अगाडि बसेर टेबल टक गरेर बोलेको पनि छैन।
तपाईँ झोले होइन त्यसो भए?
उहाँको विचारलाई मन पराएको, उहाँले भनेका कुराहरूलाई भएको छैन।
ए, दुर्गा प्रसाईसँग तपाईँको भेट चाहिँ भएको छ?
यसरी भेट त टाढाटाढाबाट भएछ, हामी लडिराखेका छौँ।
भेट पनि भएको छैन? हजुर।
ल आन्दोलन 9 दिनको आन्दोलनमा पनि गएर निकालेर दुर्गा दाईलाई निकालेर स्वागत गरेर घरसम्म पनि पुर्याएको। तर हामी एकदम यसरी हामी गौरव बोहरा दाजुसँग जस्तै घुलमिल भएर बसेको चाहिँ छैनौँ। तर उहाँको विचार चाहिँ मन परेको।
ए,
मान्छे झुन्डेर मरिराखेछ, जब त 5 लाख रुपियाँ पैसा तिर्न नसकेर, 5,000 पैसा तिर्न नसकेर खैरको बुटामा बयरको बुटामा झुन्डेर मर्दाखेरि हाम्रो केपी सरकार खै त्यतिखेर तिनको आँखा कहाँ गयो थियो? पहिला भोट माग्न त घर घर जाँदाखेरि म पीडितहरूको पक्षमा बोल्छु, सुकुम्बासीलाई हुकुमबासी बनाउँछु, सबैलाई लाल पूर्जा दिन्छु, पीडित कुनै पनि पीडित हुनु पर्दैन, कुनै पनि भुइँ मान्छे हुनु पर्दैन, सबको घर घरमा ग्यास आउँछ, सबले सुख शान्ति पाउँछन्, 6%मा बिजनेस व्यापारीले लोन पाउँछन् भन्ने। अहिले 6%मा दिएको लोन 21% बनाउँदा त केपी ओलीको आँखा कहाँ गएछ? विष्णु पौडेललाई हामीले बुटोलबाट जितेर जानुभएको, विष्णु पौडेलको अघि पछि सायद हामी डाइरेक्ट नचिन्ने पनि उहाँलाई सपोर्ट र साथ दिने पक्षमा म पनि थिएँ कुनै दिन। तर मैले उहाँको झोले बनेर झिली झम्टा बोकेर हिँड्न मलाई मन पर्दैन थियो, म हिँड्थिनँ। तर साथ र सपोर्ट त किन दिएथेँ भन्दा उहाँ सुकुम्बासीहरूलाई भुइँ के अरे नम्बरी लाल पूर्जा हुन्छ, सबैले बिजुली पानी पाउँछन्, दुःख पाउने कोही पनि हुनु पर्दैन भने त्यसरी भोट मागेर जानुभयो। पछि आएर त भनेका कुराहरू सब बिर्सिनु भयो। तर निस्वार्थ भावनाले म भोटर हुँ, मलाई भोट देऊ है भनेर दुर्गा प्रसाईले अझसम्म पनि भन्नु भएन। अनि मलाई भोट दिनु पनि पर्दैन, भुइँ मान्छेको आवाज मात्रै उठाइदेऊ न सांसदमा, उहाँहरूलाई दुखी पीडित किन भयो भनेर त्यसको मात्रै आवाज उठाइदेऊ न, मलाई कुनै पार्टी पनि छैन, मैले त राजा ल्याउँछु, राजाले गर्नुहुन्छ, राजाका पार्टीहरू हिँड अगाडि बढ, पढे लेखेका तिमीहरू अगाडि बढ, त्यही भुइँ मान्छेका मात्रै आवाज उठाइदेऊ, मलाई अरू केही चाहिन्न त दुर्गा प्रसाईले भनिराख्नुपर्छ। त्यस्तै गरेर मैले उहाँ दुर्गा अस्तिको आन्दोलनमा गएको, हामी दुर्गा सरलाई निकाल्ने आन्दोलनमा गयौँ। अनि हामीहरू राप्रपा पार्टीले पनि राखेको कार्यक्रम भयो, त्यसै मार्फत हामी हिँडेको थियौँ। गएको बेलामा उहाँ गौरव बोहरा दाजुसँग मेरो भेट हुन पुग्यो। उहाँको पनि ठ्याक्कै दुर्गा प्रसाई दाजुको जस्तै आत्मा जस्तो मलाई फिल पाएँ क्या त्यसमा। दुखी पीडितहरू कुनै नहुन्, कहाँ छन्, कसरी बसे हन्, कसरी आएर बसे भनेर सब त निरीक्षण त्यहाँ गरिराख्नु भएको थियो कि गौरव बोहरा दाजुले।
हजुर।
मैले उहाँलाई चिनेको पनि थिएन, त्यतिखेर चिन्ने अवसर पाएँ। उहाँले सब कहाँ छन्, के छन्, दिदीबहिनीहरू कता छन्, कता दुःख पाइरहेछन्, त्यो उहाँलाई के कमी थियो र होइन? एउटा कुराले पाइलट हुनुहुन्छ, मजाले जागिर पाउनुभयो, पैसा तलब पाकिराखेछ, उहाँलाई हाम्रो बारेमा त्यहाँ टेन्सन लिनुपर्ने त जरुरत थिएन नि त, छैन नि।
हजुर। हो, छैन छैन, आफ्नै गरी खाए भइहाल्छ।
आफ्नै गरी खाए हुन्छ, लाखौँ करोडौँ पैसा कमाउनु भएको छ, सम्पत्ति टन्नै छ, टेन्सन त यो हामी जाबाको टेन्सन नलिए भए पनि हुन्थ्यो नि।
ल, गौरव बोहराको विषयमा एकछिनमा प्रश्न गर्छु म यहाँलाई। त्योभन्दा अगाडि अब तपाईँले सुरुमै भन्नुभयो म दुर्गा प्रसाईको अभियानको मान्छे भनेर।
हजुर
यति बेला दुर्गा प्रसाई जेलमा हुनुहुन्छ, तपाईँको त रातमा निद्रा छैन होला, दिनमा भोक लाग्दैन होला है, तपाईँहरू त छटपटीमा हुनुहुन्छ होला।
हजुर, छैन छैन छैन, हामीलाई छैन, छटपटीमा छौँ, न रातमा निदा के अरे रातमा न सुत्न सकेछौँ हेर्नु, न दिनमा राम्रोसँग खाएर आनन्दले हिँड्न सकेछ। उहाँकै छटपट्टिमा कसरी हामीले न्याय दिन सकिन्छ, कसरी उहाँलाई त्यो जेल मुक्त गराउन सकिन्छ, त्यति ध्यान छ हाम्रो। त्योभन्दा बाहिरीहरू सोच्ने पनि अहिले फुर्सद पनि छैन। अब
भेट्न जानुभयो जेलमा दुर्गा दाईलाई?
गएको हो, आन्दोलन पनि गरेको हो।
भेट्नुभयो? अह
हामी राप्रपाको आन्दोलनमा पनि थियौँ।
अह
संयुक्त आन्दोलन हो नि त यो। दुर्गा सरले नै आफै घोषणा गरेर यो हाम्रो संयुक्त आन्दोलन हो, राजा ल्याउने संयुक्त आन्दोलन हो, सबै मिलेर जाने हो, सबै राजतन्त्र
अह अब त्यो संयुक्त आन्दोलन दुर्गा प्रसाईको अभावमा डिसमिस भयो, दुर्गा प्रसाई नहुँदा आन्दोलनले आन्दोलनको रूप लिन सकेन भन्छ, तपाईँलाई त्यस्तो लाग्छ?
लाग्छ। यो यस्तो सबै अब यस्तै गौरव बोहरा दाजु जस्तै सबै हुनुभयो भने त जहाँसम्म सक्सेस होला, नभए दुर्गा प्रसाई नुन बिनाको सब्जी तरकारी जस्तो हल्का खल्लो महसुस त मलाई धेरै भयो त्यो आन्दोलनमा।
हजुर। भयो है।
हजुर भयो
अब दुर्गा प्रसाईको अनुपस्थितिमा अभियान के हुन्छ? अभियान सकिन्छ, सेलायो अथवा अझै शक्तिशाली हुँदैछ?
नै।
भित्रभित्र तपाईँहरू के के गर्दै हुनुहुन्छ खासमा?
दुर्गा सरभित्र भए पनि दुर्गा सरले सबलाई हर हर दुर्गा, घर हर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा बनाइसक्नु भइसकेको छ। सबमा दुर्गा पछि पछिको नियम कानुन सबले जानिसकेका छन्।
पर्दा कोही बाहिर निस्किँदैनन्, सबै घरभित्र लुकेर बसेका छन्।
सबले नाइ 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 देख्नु भएन र त अदालतभित्र हामी 1 बजे 2 बजे रातिसम्म त्यही अदालतकै गेटमा थियौँ।
ए
हाम्रो दुर्गा दाई जेलभित्र भए पनि हाम्रो आस्था पनि मरेको छैन। दुर्गा दाईले पनि कुनै दुर्गा दाईलाई जेलभित्र बसेर कुनै उस छैन के त आत्मबल घटेको छैन कि झन् बढ्दो छ।
ए
आधा भित्रैबाट हामीलाई साथ सपोर्ट दुर्गा दाईको हुन्छ। अनि बाहिर बसेर पनि हामीले दुर्गा दाईले जसरी गर्नुहुन्छ नि त्यति शक्तिशाली हामीले आन्दोलन गर्न सक्छौँ जस्तो लाग्छ। गर्न पनि तयारीमा छौँ। अब त्यो नै सकेको छैन, नै नै एउटालाई थुनेर हुन्छ र त्यहाँ हामी त लाखौँ करोडौँ जनता छ त बाहिर दुर्गा दाईको अगाडि, कि लगेर सबैलाई थुन्न सक्नु पर्यो कि एउटालाई मात्रै थुनेर त केही हुन्न।
ए भनेपछि यो सकिएको छैन, दुर्गा प्रसाईलाई थुन्दैमा अभियान सकिएको छैन त्यसो भए। हजुर।
दुर्गा दाईलाई थुनेर मात्रै केही हुन्न। दुर्गा दाईको पछाडिका अभियन्ताहरू लाखौँ करोडौँ छौँ, त्यो चिन्तै लिन पर्दैन। दुर्गा
ए दुर्गा प्रसाईका अघि पछि हिँड्ने, अघि पछि भएका सँगै भएकाहरू सब लाखापाखा लगाइसके, सबले छोडिसके भन्छन् त, यो बाहिर त यस्तो चर्चा छ त, होइन यो?
होइन होइन, त्यो भनाइ भनाइ हावा मात्रै हो, त्यो नभएको कुराहरू फैलाउन अब जसले पनि त जे भन्न पनि त पायो, तर त्यस्तो छैन।
अह
झन् बलियो उग्र रूपमा हाम्रो अभियान त झन् जोडिँदैछन्।
झन् धेरै मान्छे जोडिँदैछन्। ए
हाम्रो यो राजशक्ति राजतन्त्र शक्ति पनि बलियो हुँदै गएको छ, कुनै कमी भएको छैन।
हजुर।
र दुर्गा प्रसाई अभियन्ताहरू पनि कुनै कमजोरी भएको छैन, झन् बलियो भएर दुर्गा दाईलाई थुन्नु नै हाम्रो यो केपी सरकारको दुर्गति हो, दुर्भाग्य हो।
अह ए हजुर, भनेपछि तपाईँहरूलाई अझ बढी फाइदा भएको छ, उहाँलाई थुनेर घाटा भएको छैन अभियानलाई, होइन?
हामीलाई अझै बढी फाइदा भएको छ। भएको छैन। हामीलाई राजा ल्याउन झन् शक्ति मिलिरहेको छ जस्तो लाग्छ मलाई।
ल अब म अर्को प्रसङ्गमा आउँछु। रूपन्देही क्षेत्र नम्बर 3 को तपाईँ मतदाता हुनुहुँदो रहेछ। अब यहाँ उपनिर्वाचनको चर्चा चलिरहेको छ। यो उपनिर्वाचन हुँदै गर्दा अब तपाईँहरूले कस्तो किसिमको नेतृत्व छान्दै हुनुहुन्छ, कस्तो व्यक्ति ल्याउँदै हुनुहुन्छ? किनकि यही नेताले देश बिगारे भनेर भन्ने तपाईँहरू नै हो, फेरि नेता छान्ने क्रममा तपाईँहरू नै हुनुहुन्छ मैदानमा। अबको यो फलामको चिउरा चबाए समानको निर्वाचनमा तपाईँहरूले कस्तो व्यक्ति छान्दै हुनुहुन्छ?
सामाजिक, आर्थिक अनि व्यवस्थित तरिकाले कसले समाजमा कसले भरपूर्ण सहयोग गरेको छ, अनि यो समाजमा दुःख कष्ट आइपर्दाखेरि कसले ध्यान दिएर हेरेको छ, अनि विकासका कार्यहरू कसरी गरेको छ, कुनै कुराहरू विकासमा अगाडि बढ्नको लागि सहयोग कुनले गरेको छ, कुनले योगदान बढी गरेको छ, पहिल्यैदेखि चाहिँ सामाजिक रूपमा समाजसेवा पुर्याइराखेको हुनु पर्यो नि त।
हजुर
हामीलाई त्यस्तो नेता चाहियो नि त।
हजुर। अह
कुनैले अब पैसा दिने, भोट चुनावको बेलामा मासु भात दिने, जित्ने, माथि गएपछि फर्केर यता नहेर्ने, त्यस्तो मान्छे हामीलाई चाहिएको होइन।
अह
हामीलाई त अघि पछि, चुनाव अघि चुनाव पछि जुन बेला पनि जनताले दुःख पऱ्यो, जनताले चाहेको बेलामा उसले सहयोग गरेको हुनु पर्यो, जनताको माग के छ त्यसले बुझ्नु पर्यो, त्यस्तो नेता चाहिएको छ। अहिले हामीलाई यो रूपन्देही क्षेत्रमा पनि हामीलाई दीपक बोहराज्यूले पनि ठुलो योगदान पुर्याउनु भएको थियो।
अह हजुर।
अहिले अब उहाँको छोरा गौरव बोहराले पनि हामीलाई समाजसेवामा एकदम राम्रो योगदान पुर्याउनुहुन्छ, पुर्याउँदै आइराख्नु भएको छ।
तपाईँले भने जस्तै उम्मेदवार पाउँछ त यसपटक रूपन्देही 3ले?
पाउँछ होला, पाउँछ, 100% पाउँछ। उहाँले जुन गौरव बोहराले अहिले हामीलाई समाजसेवामा पुर्याउने यो सब यो कस्तो छ के छ यो विभिन्न ठाउँहरूमा हेर्ने घुम्ने गरेर समाजमा मेरो घर एरिया पनि यस्तो छ भनेर यहाँ उहीँ काठमाडौँ बसिराखेको हुन्थ्यो नि त।
हजुर।
किन आइराख्नुहुन्छ, किन यहाँ जनताहरूले के गरेछन्, कसरी बसेछन् भनेर त उहाँले त अझै पनि त बुझिराख्नुहुन्छ। उहाँलाई जिताइयो, भोट दिएर उहाँले माथि सक्सेस भएर जानुभयो भने उहाँले अवश्य हाम्रो रूपन्देही जिल्लाको बासिन्दालाई हेर्नुहुन्छ। अनि यहाँ विकासका कार्यहरू पनि हुन्छ, भ्रष्टाचारीहरू पनि मासिन्छन्।
न्याय गर्नुहुन्छ। तर उहाँ
यस्तो भ्रष्टे झोले नेताहरू अगाडि बढेर काम छैन। उहाँले गर्नुभयो भने उहाँलाई कुनै मतलब पनि छैन। मलाई एकदम पैसा चाहियो भनेर उहाँले आफ्नो भिखारी पीडितहरूलाई जिताएर जाँदाखेरि है के जनताले दुःख पाउने, उहाँको पहिल्यै सर्व सम्पत्ति छ अनि देशको पैसा ढुकुटीको पैसा खानुपर्ने त जरुरत छैन।
छैन।
उहाँले त त्यो पैसा विकासमा लगानी लगाउनुहुन्छ। अनि दुःख पाउने विद्यार्थीहरू यस्तै स्कुलहरू खोलिदिनु भयो, मेडिकलहरू खोलिदिनु भयो, मेडिकल कलेजहरू यस्तै हस्पिटलहरू बनाइदिनु भयो भने त त्यहाँका जनताले सेवा सुविधा पाए त, रोजगारी पनि पाए, सेवा सुविधा पनि पाए, स्कुलहरू खोलिदिनु भयो भने पढ्न पनि पाए।
रोजगारी पनि पाइयो, सेवा सुविधा पनि पाइयो।
जहाँ शिक्षालय राम्रो छैन, जहाँ दुःख पाउने पीडित जुनले छोराछोरी पढाउन सक्नु भएन त्यहाँ सरकारी स्कुल खोलिदिनु भयो भने त त्यसै पढ्न पाए, त्यसै शिक्षित भयो मान्छे। अनि कुनै ठाउँमा विकास पुगेको छैन त्यहाँ विकास गरिदिनु भयो भने त त्यही विकास भयो।
हो।
अनि त्यसै त राम्रो भयो। उहाँ नै मैले अहिले यो उसको गौरव बोहरा दाजुलाई देखेको छु यहाँको।
उपयुक्त उम्मेद्वार गौरव बोहरालाई देख्नु भएको छ, तर उहाँ त प्लेन उडाउने मान्छे है, अनि यो देशलाई चलाउन सक्नु होला त, देशलाई हाँक्न सक्नु होला त उहाँले?
हजुर, प्लेन उडाउने मान्छे भए पनि सक्नुहुन्छ, पढेको शिक्षित हुनुहुन्छ नि त, पढेको शिक्षित अनि योग्य, अब उमेरले पनि दिन्छ।
अह अह
एकदम हाम्रो केपी ओली जस्तो बुढाखाडा भएर 60 वर्ष काटेका नेताहरू होइन कि उहाँ त योद्धा हुनुहुन्छ नि त। अझै पनि मैले केही गर्न सक्छु भनेर हिम्मत गर्न सक्ने खालको हुनुहुन्छ नि त उहाँले सक्नुहुन्छ, गर्नुहुन्छ विकास।
हजुर। यहाँको माहौल चाहिँ तपाईँले के पाउनु भएको छ? गौरव बोहराकै पक्षमा माहौल छ अथवा छैन, कसो पाउनु भएको छ?
मैले त गौरव बोहराकै, मलाई मान्छे गौरव बोहरा नै राम्रो लाग्छ, आचरण के बानी व्यवहारहरू, अनि उहाँले नै उसले यहाँको लिनुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर। अह अह उहाँ उम्मेदवार हुनुभयो भने यहाँका स्थानीय मतदाताहरूको रोजाइमा पर्नुहुन्छ उहाँ, होइन? तपाईँको बुझाइ यही हो।
पढ्नुहुन्छ, मेरो बुझाइ यही हो, पढ्नुहुन्छ।
अह उहाँलाई केही सुझाव छ तपाईँको?
सुझाव त अब सबै भरिपूर्ण हुनुहुन्छ होइन, हामीले सुझाव दिनुपर्ने जस्तो त छैन।
हजुर।
त्यही पनि अब लास्टमा जाँदा जाँदै जसरी आफ्नो बुवाले दुखी पीडितहरूको आवाज उठाएर हिँड्नुहुन्थ्यो नि, त्यो कुराहरू छोरामा पनि लागु होस् भन्न चाहन्छु।
हजुर। अह हुन्छ, यहाँले जे अपेक्षा गर्नुभएको छ, जे आशा गर्नुभएको छ त्यो पुरा होस्, हाम्रो शुभकामना छ। समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस्, हजुरलाई पनि नमस्ते।
हस्, thank you.